दर्शकहरू नमस्कार अनि धेरै धेरै स्वागत छ। म किरण पौडेल। हाम्रो अगाडि एउटा मजाको बोयर जातको बियाडे बोको छ र यो बोको चाहिँ 15-16 महिनाको भयो, 80-85 किलोको यसको तौल छ। 15-16 महिनामै यति मजाको रहर लाग्दो बोको कसरी बनाउन सकिन्छ, यसलाई कसरी पालन पोषण गर्नुपर्छ भन्ने बारेमा चाहिँ आजको भिडियो केन्द्रित गर्नेछौँ। यो भिडियो चाहिँ दामोदर बुवाको हो। यो भिडियो दामोदर बुवाको, यो बोको पनि दामोदर बुवाको। 15 महिनाको भयो।
हजुर, सबैलाई नमस्कार। किरण सरलाई विशेष धन्यवाद दिन्छु, यहाँसम्म आउनुभयो, दुःख गर्नुभयो, मेरो फर्मलाई निरीक्षण गरिदिनु भयो, त्यसको लागि सबभन्दा पहिला तपाईँलाई धन्यवाद। मलाई यो कृषि पेसामा संलग्न र चाहिँ यसको अगाडि बढाउनुको लागि सहयोग गर्ने सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जिल्ला पशु सेवा विज्ञ केन्द्र लमजुङलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई अहिले घाँस खेती प्रबन्धनको लागि चाहिँ व्यवस्थापन गरिरहनु भएको छ, त्यसकारण पनि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
सम्भवतः अब आज छायाङ्कन भएको छ, केही समयपछि उहाँहरू निरीक्षणको लागि आउँदै हुनुहुन्छ। पत्रकार किरण पौडेल भाइलाई पनि एकपटक मेरो माथिल्लो फिल्ड भिजिट गर्न म लाँदैछु र त्यहाँ मेरो करिब करिब 75 देखि 80 रोपनी जग्गा छ। हेरौँ त्यो जग्गाकोमा हामी भोलि जान सकिएछ भने सबै भिडियोहरू त्यसमा समावेश हुनेछन्।
त्यो पनि हेरिनेछ। अब यो बोकाको बारेमा कुराकानी गर्नु पर्दाखेरि अलिकति नजिक आउनु बुवा, यो बोकासँगै तपाईँ त्यता बसिदिनु होला। कतिको मायालु, कतिको रिसा छ यो?
यो बाख्रीहरूलाई लाग्दाखेरि त अलिकति रिसाएको देखिन्छ,
हजुर बस्नु हजुर पनि।
त्यस कारणले अहिले सामान्यतया हेर्दाखेरि यो खासै रिसा छैन। यो मेरो आफ्नै घरको उत्पादन हो, यो पाँचौँ पुस्ताको हो। यो यसको माउहरू सबैलाई 100% लगाउँदै म पाँचौँ पुस्तामा पुगेँ हो। अलरेडी अहिले पनि मैले चाहिँ पोखराबाट अर्को एउटा बोका ल्याइरहेको छु र यो बोका भनेको मैले चाहिँ यसको वंशमा चाहिँ पर्ने गरी चाहिँ प्रयोग गरेको छैन।
हो,
अर्को बोका चलिरहेको हाड नाटा चाहिँ मैले चाहिँ करिब करिब यसलाई चाहिँ वर्गीकृत गरेको छु अथवा त्यसलाई हाड नाटामा पर्न दिएको छैन।
हाड नाता जोगाउनु भएको छ। यसको नाम के राख्नु भएको त?
यसको नाम चाहिँ अघिल्लो ठुले भन्दा यो दोस्रो ठुले। जुन बोका मेरो 150-60 केजीको थियो त्यो मैले बाहिरबाट ल्याएको थिएँ, मैले पहिले पनि भनेको थिएँ। यसको भाइ छ, यसको भाइको उमेर अहिले चाहिँ 5 महिना जति भयो, करिब करिब 30-35 किलो 35 किलोको हाराहारीमा छ।
हो, यति धेरै तौल कसरी आउँछ, के खुवाउनुहुन्छ बाख्राहरूलाई?
त्यस कारणले यसको सामान्यतया मैले यहाँ भिटामिनहरू केही प्रयोग गरेको छैन।
हजुर।
यहाँ देखिरहन्छ यसले खाइरहेको कुरो भटमासको चोकर, त्यसपछि मकैको पिठो र मकै भुटेर के मकै र मकै कुँडोमा यिनीहरू मिलाएर खुवाउने नै हो। र घाँस चाहिँ यसले प्रशस्त घाँस छ, अगाडि घाँसबारी छ, यो घाँसबारीमा दिनभरि यो चर्छ, बेलुका आएर खोरमा बस्छ, त्यही अनुसार यसलाई चलिरहेको छ।
तपाईँले बोयर जातको बाख्रा पाल्नु भएको छ भने तपाईँलाई पक्कै पनि थाहा होला, बोयर जातको बाख्रामा चाहिँ तौल एकदम धेरै बढ्ने गर्दछ। अब यो जम्मा 15-16 महिनाको बोको अहिले तौल गर्ने हो भने यो 80-85 किलोभन्दा कमको छैन र यसलाई उहाँले चाहिँ बियाडेको रूपमा राख्नु भएको छ। यसको मूल्य कति त, कति मूल्य पायो भने बेच्नुहुन्छ?
होइन, अहिलेबाट त मैले बोलेकै थिएँ, यसबाट त म यो बोल्दिनँ, किन भन्दा यसलाई अझ मैले 6 महिना जति राख्छु।
हजुर।
6 महिनापछि यसको तौल कति आउँछ, मेरो घरमा उत्पादन भएको मैले कति किलो बनाउन सक्छु, योबाट मैले प्रयोग गर्नु छ। त्यस कारणले 6 महिना 1 वर्ष पनि राख्न सकिन्छ यसलाई। अब त्यस्तै साथी आयो यसको भाइ पनि छ, बरु त्यो पठाउँला होइन, अथवा यो पनि पठाउन सकिन्छ।
हो,
तर यसलाई अहिले बेच्ने भनेर चाहिँ मार्केटमा मैले यसलाई पठाउने चाहिँ सोच बनाएको छैन।
अब यो बियाडेकै रूपमा तपाईँले प्रयोग गर्नुहुन्छ होइन?
हजुर,
यसका योबाट जन्मिएका पाठापाठी त तपाईँले बेच्नुहुन्छ नि खसीहरू, अरू बोकाहरू?
योबाट जन्मेको चाहिँ पाठापाठी मैले बिक्री गरिरहेको छु।
हजुर।
अहिले मात्रै मैले चैतबाट यो बेलासम्म 20वटा पाठाहरू बेचिसकेँ, करिब करिब सबै बिहारको लागि।
हजुर है।
हिजोको रेट त अहिले बोयरको छैन, हिजो मैले 1200सम्म बेचेको थिएन, अहिले 800 700 नै मैले बेच्छु होइन।
हो।
त्योभन्दा घटी चाहिँ मैले बेच्ने गरेको छैन। र मैले के गर्छु, मैले गाउँमा जसलाई बेच्छु, म कहाँ चाहिँ कुनै ग्राहक आउनुभयो भने त्यो राम्रो मैले दिएको घरकोबाट मात्र ल्याएर मैले कलेक्सन गरेर पठाउँछु।
अब दर्शकहरूलाई के पनि जानकारी गराउँ भन्दाखेरि यो बोको अहिले तत्काल 6 महिना 1 वर्षको लागि बिक्रीमा छैन, बल्ल 15 महिनाको भयो।
हजुर,
तपाईँको लगभग 3 वर्षसम्म त मजाले बियाडमा चल्छ होइन?
दुई चल्छ।
त्यही भएको भएर उहाँले 2 वर्ष 3 वर्ष भइन्जेलसम्म उहाँले चलाउनुहुन्छ। अब बिचमा हाड्न त पर्ने भइसकेपछि नहटाइ हुँदैन, त्यो बाध्यता नै छ। तर दर्शकहरूलाई के भन्दाखेरि यस्तै क्वालिटीको बोका र माउहरू देखिहाल्नुभयो तपाईँले, एकदम मजाका सर्लक्क परेका अग्ला माउहरूबाट जन्मिएका पाठा पाठी बोकाहरू तपाईँलाई व्यवसाय गर्नको लागि चाहिएको छ भने दामोदर अङ्कललाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरलाई कसरी सम्पर्क गर्ने त नि?
मेरो राइनाचुक नोट बाख्रा फार्म 9846556702 मोबाइल नम्बर
9846 55
6702।
67 02मा तपाईँहरूले फोन गरेर बोकाहरू, पाठीहरू, खसीहरू खरिद गर्न सक्नुहुनेछ। यसको यो एकदम जाति
यो जाति छ, यसले अहिलेसम्म समस्या गरेको छैन। अब यसको एउटा मात्र के भने यसले अरू बच्चाहरूलाई हान्दैन, यसको भाइहरूले अरू हान्न सक्छन्, योभन्दा सानाले। यसले बच्चालाई अहिलेसम्म हानेको छैन। बरु कहिलेकाहीँ अब अप्ठ्यारो परेको बेला त हामीलाई पनि उ गर्न सक्छ नै।
उसको मोड खराब भयो भने
यसले मुड खराब भयो भने बाख्रीहरू लागेको बेलामा त्यो अनुसार यसले चाहिँ त्यो एकदम स्वभावै असाध्यै राम्रो छ यसको।
अब बोको हो है, तपाईँको यहाँको खोरको बिहाडी बोको फार्मकै मुख्य आकर्षणै यही।
हजुर, यही
यसलाई अरू बाख्रालाई भन्दा फरक केही डाइट छ?
खासै धेरै उयो यो ठुलो तौल भएको हिसाबले यसलाई अलिकति बढी दिने हो। त्योभन्दा बाहेक यसलाई विशेष तौल अहिलेसम्म के अरे उहरू पौष्टिक तत्त्व केही पनि दिएको छैन।
ए हजुर, यो अझै कति बढ्छ होला यो?
यो मैले चाहिँ सामान्य 130 केजीसम्म पुग्छ कि भन्ने सोच बनायो। 6 महिना राख्दाखेरि अब यो कति हुन्छ? अहिले यो 80-85को हाराहारीमा होला।
हजुर,
यसको चाहिँ 2 वर्ष तौल कति पुग्छ भनेर मैले चाहिँ प्रयोग गर्न खोजिरहेको मात्रै हो।
ए ल, बडा मजाको बोको छ। फेरि बोकासँग धेरै जिस्किन नि हुँदैन भन्छन् है। बोलाउनु त आउँछ, हजुरले बोलाउने नि।
आइया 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 आइया
ओइ जा बासमा जा, आऊ।
आइया,
यति मजा मजाका बोका भएपछि त सन्तुष्टि पनि मिल्छ नि होइन अङ्कल?
सन्तुष्टि मिल्छ। अब यो तपाईँको हुने त बाख्रा पालेर केही पनि होइन नै, तैपनि केही भइरहेछ।
बाख्रा पालेर बाख्रै हुने हो, अरू त के हुने हो?
अब बाख्रै गोठालो हुने हो, तर रमाइलो लाग्छ। जङ्गलमा चराउन जाँदाखेरि होस् अथवा घरमा काम गर्दाखेरि होस्, तपाईँको दिन बितेको बिहान बितेको केही थाहा हुँदैन।
त्यसको त बस्ने ठाउँ हो।
यो आएर त्यहाँ बस्छ, त्यो भाँचिसक्यो, त्यसले तौल बढी छ, त्यो फलामको उतापट्टिको ऊ थियो त्यो तोडिसकेको छ।
हजुर,
त्यो अब मिस्त्री आएर नबनाइकन त्यहाँ बस्न यसलाई गाह्रो हुन्छ।
हो, मजाले बसेर यसको लागि चाहिँ यहाँ बस्ने ठाउँ बनाइदिनु पऱ्यो। यसको बस्ने ठाउँमा हाम्रो सामानहरू भएको भएर यसलाई रिस उठिराख्यो कि। ल बस आऊ।
ल जा ल जा ल जा।
यो पाँचौँ पुस्ता।
यो पाँचौँ पुस्ताको
यस्ता कति बोका बेच्नुभयो होला त हजुरले?
मैले अहिलेसम्म करिब करिब 100को हाराहारी बेचिसकेँ होला 9 वर्षको पिरियडमा।
यस्ता बोका त चढेको छ।
यस्तै मतलब यही साइज यति ठुला त होइनन्, तर मैले 20-22 किलो 17-18 किलोबाट गरेर 100-150 चाहिँ प्रजननलाई पठाइसकेको छु मासुको बाहेक।
ल ल ठिक छ अङ्कल, हुन्छ। यो बोकाको बारेमा गफ गरियो।